दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। भदन्ता धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गर्दै यो अवस्थामा तपाईहरुलाई धर्म उपदेश दिन गइरहेको छु र आजको जुन यो धर्मदेशना रहेको छ र जुन धर्मदेशनाको शीर्षक चाहिँ के हो त भन्दाखेरि सामञफल सूत्र भनेर चाहिँ आजको सूत्र रहेको छ। र आजको जुन यो धर्मदेशनाका लागि धर्म पूजा गर्ने, त्यसै गरी उपस्थित हुनुहुने सबै उपासक उपासिकाहरूको लागि जलपान दान गर्नुहुने श्रद्धालु दाता दिनेश महर्जन लगायत उहाँको परिवार हुनुहुन्छ। र तपाईहरू पनि यो धर्मदेशना मालामा यसरी नै दाता हुन इच्छुक हुनुहुन्छ भनेदेखि तपाईहरूले बाहिर दिएको जुन नम्बर छ, म त्यसको सट्टामा के गर्छु त भन्दाखेरि प्रव्रजित पक्षलाई गर्नुपर्ने गौरव हैन, सत्कार इत्यादि चाहिँ म गर्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यो अवस्थामा भगवान बुद्धले भन्नुहुन्छ, महाराज यदि कसैले घर गृहस्थी त्यागेर हैन प्रव्रजित हुन्छ भनेदेखि त्यो व्यक्तिले सबभन्दा सुरुमा पाउने फल चाहिँ के हो त भन्दाखेरि अरूबाट चाहिँ मान सम्मान पाउँछ हैन। अब आज यहाँ तपाईहरू के गर्न आइराख्नु भएछ त? धर्मोपदेश सुन्न आइराख्नु भएको छ हैन। धर्मोपदेश कोबाट सुन्दै हुनुहुन्छ त? भन्ते एकजनाबाट सुन्दै हुनुहुन्छ हैन। भन्तेलाई अब तपाईहरूले अघि बस्नुभन्दा अगाडि वन्दना भनेर बस्नुभयो हैन। अरू भएको भएदेखि तपाईहरूले अरू कोही सामान्य मान्छे भएको भएदेखि वन्दना गरेर ढोगेर बस्नुहुन्छ त? बस्नु हुँदैन नि हैन। मान सम्मानको साथ तपाईहरू बस्नुभयो। अनि त्यसपछि तपाईहरूले दान इत्यादि पनि गर्नुहुन्छ हैन। यो सबै के कारणले प्राप्त भइरहेको छ त भन्दाखेरि प्रव्रजित भएको कारणले, गृहस्थी जीवन त्यागेर प्रव्रजित भएको कारणले चाहिँ हैन यी व्यक्तिहरू चाहिँ धर्मको मार्गमा लागेका छन् हैन। त्यसैले उहाँहरूलाई चाहिँ धर्मको काम गर्नको लागि हामीले चाहिँ सहयोग पुर्याउनु पर्छ। त्यसरी सहयोग पुर्याउनु भनेको धर्मको काम हो, पुण्यको काम हो भनेर तपाईहरूले त्यस्तो किसिमको सत्कार हैन गौरव गर्नुहुन्छ नि हैन। अनि त्यही नै पहिलो फल हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो हैन। अनि त्यसपछि भगवान बुद्धलाई फेरि अजातशत्रु राजाले प्रश्न गर्नुहुन्छ कि भगवान शास्ता, यो बाहेक अरू पनि फलहरू छ कि छैन हैन, त्यस्तो छ भनेदेखि चाहिँ मलाई भन्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यसरी भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि अब यो त भइहाल्यो हैन। त्यसपछि चाहिँ अब त्यो प्रव्रजित भएर अब मान सम्मान पाइरहेको छ, भनेर हैन, गौरव पाइरहेको छ भनेर चाहिँ त्यतिकै बसेर चाहिँ हुँदैन हैन। त्यो व्यक्तिले चाहिँ त्यसपछि के गर्न थाल्छ त भन्दाखेरि शील आचरणमा बस्न थाल्छ हैन। अनि अब यो सूत्र अनुसार चाहिँ भगवान बुद्धले शीललाई चाहिँ तीन भागमा चाहिँ विभाजन गर्नुभएको छ। चुल्ल अथवा सानो शील हैन, त्यसपछि मध्यम शील, महाशील भनेर चाहिँ तीनवटा शीलमा चाहिँ विभाजन गर्नुभएको छ। अब यो शील भनेको चाहिँ के हो त? हाम्रो शरीर वचनलाई संयम गर्नका लागि बनाएका नीति नियमलाई चाहिँ के भनिन्छ त? सदाचार पद्धतिलाई चाहिँ के भनिन्छ त? शील भनेर भनिन्छ। त्यसले आफूलाई पनि संयम पुर्याउँछ र समाजलाई पनि संयम पुर्याउनको लागि त्यसले चाहिँ मद्दत गर्ने भएको कारणले यसलाई चाहिँ शील भनेर चाहिँ भनिएको छ। अब यो शील तीन किसिमको हुन्छ भनेर भने हैन। अब यो पहिलो चरणको शीलमा चाहिँ प्राणघात, अदिन्नादान हैन, कामेसु मिथ्याचार इत्यादि यो शीलहरू जति पनि तपाईँहरूले सुन्नुभएको छ त्यो शीलहरू चाहिँ पहिलो हैन सानो अथवा चुल्ल शीलमा चाहिँ पहिलो चरणको शीलमा चाहिँ यसलाई राखिएको छ। त्यो शीलबाट चाहिँ त्यो व्यक्ति के हुन्छ त? त्यसको चाहिँ आचरण गर्छ। अनि त्यसपछि मध्यम शील भनेर भनेको छ। मध्यम शीलमा चाहिँ विभिन्न किसिमको पेसाहरू गरेर जीविका चलाउनबाट चाहिँ टाढिएर हैन यो प्रव्रजित जीवन चाहिँ अगाडि बढाउने व्यक्तित्व। जस्तो कि अब अहिले पनि तपाईँहरू देख्नुहुन्छ होला घोडाको रेस गराएर पैसा कमाउनेहरू हैन। त्यस समयमा पनि रहेछ कुखुरा जुदाएर हैन विभिन्न किसिमको पशु पक्षीहरूलाई चाहिँ खेलाएर पैसा कमाउने माध्यमहरू रहेछ। त्यस्ता माध्यमहरूबाट चाहिँ टाढिएर हैन आफ्नो जीविका नगरिकन अगाडि बढ्ने व्यक्तित्वहरू चाहिँ यिनीहरूले चाहिँ यो मध्यम शीलमा पर्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। त्यसमा अरू पनि धेरै कुराहरू छ। अब त्यो धेरै कुराहरू चाहिँ यहाँ मैले राख्न चाहिनँ, किनभनेदेखि समय पनि हामीलाई कम भएको कारणले। अनि त्यसपछि महाशीलमा चाहिँ के रहेको छ त भन्दाखेरि अब विभिन्न अवस्थामा उपासक उपासिकाहरूले चाहिँ भन्तेहरूलाई सोध्ने गर्छ हैन, मेरो जन्म कुण्डली हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुहुन्छ है, हैन, मेरो ग्रह दशाहरू छ कि छैन इत्यादि भनेर चाहिँ हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुहुन्छ। अब तर भन्तेहरूले चाहिँ यस्तो प्राय भन्तेहरूले चाहिँ यस्तो हेर्नु हुँदैन, कुनै कुनै भन्तेहरूले चाहिँ हेर्नुहुन्छ। तर यो महाशील अन्तर्गत चाहिँ त्यस्तो किसिमको ज्योतिष शास्त्र होस् हैन, नक्षत्र शास्त्र, भूविद्या, त्यस भूत विद्या भयो हैन, त्यसपछि स्वप्न शास्त्र के के छ नि हैन, त्यस्तो किसिमबाट चाहिँ आफ्नो जीविका चलाउनु हुँदैन हैन। त्यो नचलाइकन त्यसबाट टाढिएर आफ्नो जीवन चाहिँ हैन प्रव्रजित जीवन चाहिँ अगाडि बढाउन सक्छ भनेदेखि त्यो चाहिँ महाशीलमा पर्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। अब यो यसरी चाहिँ मैले अघि भने हैन, भन्तेहरूले चाहिँ किन गरेन त भन्दाखेरि यो महाशील अन्तर्गत पर्ने भएको कारणले यो चाहिँ नगरिएको हो। तर भन्तेहरूले चाहेको खण्डमा हेर्न पनि सक्छ। त्यस विषयमा ज्योतिष शास्त्र इत्यादि चाहिँ पढ्न पनि सकिन्छ हैन, श्रीलङ्कामा पढाउँछ पनि, हामीले पनि पढ्नुपर्छ। अनि अर्को मन्त्र विद्याहरू हुन्छ हैन, मन्त्र कसरी बनाउने इत्यादिहरू त्यो पनि सिकाउँछ। तर त्यो काम गरेर ज्योतिष शास्त्र हेरेर हैन आफ्नो जीविका चलाउने माध्यम चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ भनिएको। अब त्यस्तो चाहिँ किन भनियो त भन्दाखेरि त्यस्तोमा लाग्दाखेरि हैन दिनमा कम्तीमा पनि उपासक उपासिकाले 10-15 जना कुण्डली लिएर, जन्म कुण्डली लिएर हेराउन आउँछ। त्यसरी आउँदाखेरि आफ्नो जुन आध्यात्मिक बाटोमा लाग्ने समय छ त्यो चाहिँ के हुन्छ त, त्यसबाट टाढिनु पर्ने हुन्छ। त्यसैले त्यस्तोमा लाग्यो भनेदेखि चाहिँ निर्वाणतिर जानको लागि बाधा पुग्ने भएको कारणले, ढिलाइ सुस्ताइ हुने भएको कारणले त्यो चाहिँ नगर्नु भनेर भन्नुभएको छ हैन। अब विनय नियममा अब हेर्दाखेरि चाहिँ अब यो ज्योतिष शास्त्र इत्यादि होइन। हाम्रो पनि अब यो के भन्छ विनय कर्म गर्नको लागि चाहिँ हामीले चाहिँ पूर्णिमाहरूको बारेमा इत्यादि हेर्नुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ हामी ज्योतिष शास्त्र पढ्न पनि हामीले चाहिँ सकिन्छ, तर जीविकाको रूपमा चाहिँ त्यसलाई प्रयोगमा चाहिँ ल्याउनु हुँदैन भनेर चाहिँ भनिएको छ। त्यस्तो किसिमको शीलहरू चाहिँ कहाँ अन्तर्गत हुन्छ त भन्दाखेरि महाशील अन्तर्गत हुन आउँछ। त्यस्तै गरी सरकारको राजदूत के अरे दूत कामहरू होइन, यताको खबर उता पुऱ्याउनु, उताको खबर यता ल्याउने इत्यादि कामहरू पनि गर्नु हुँदैन भन्ने कुराहरू पनि यो महाशील अन्तर्गत नै पर्न आउँछ। यसरी यो शीलहरूबाट चाहिँ कुनै पनि व्यक्ति संयमित भएको छ भनेदेखि त्यो व्यक्तिमा कस्तो किसिमको अनुभव चाहिँ महसुस हुन्छ होला? यदि तपाईँहरू शील पालन गरेर चाहिँ बस्नुभएको छ भनेदेखि आफूमा के कस्तो किसिमको महसुस हुन्छ त? कस्तो किसिमको हुन्छ होला? आफूले आफूलाई नै गौरव गर्ने किसिमको एक किसिमको भावना महसुस हुन्छ कि हुँदैन? हुन्छ नि होइन? म चाहिँ कसैलाई पनि हिंसा पीडा नगरिकन बाँच्ने मान्छे भएको छु होइन। पञ्चशीललाई नै लिएर हेर्नुहोस्, प्राणघात गरिँदैन, चोरी काम गरिँदैन, व्यभिचार गरिँदैन, झुटो कुरा बोलिँदैन, मादक पदार्थ सेवन गरिँदैन भनेदेखि त्यसबाट आफूलाई नै छुट्टै किसिमको तृप्ति दिन्छ कि दिँदैन? दिन्छ नि होइन। त्यसैले यो शील पालना गर्दाखेरि आफूमै छुट्टै किसिमको बेग्लै किसिमको चाहिँ मनमा शान्ति उत्पन्न हुन्छ। म चाहिँ यस्तो मार्गमा लागिरहेको छु, मैले चाहिँ भगवान बुद्धको यस्तो किसिमको शील चाहिँ पालना गरेर चाहिँ म बसिरहेको छु, त्यसले मलाई पनि राम्रो गरिरहेको छ र अरू संसारलाई पनि त्यसले चाहिँ प्रभाव पुर्याइरहेको छ भनेर चाहिँ आफ्नो मनमा एक किसिमको आत्मगौरव शान्ति भाव चाहिँ उत्पन्न हुन्छ नि। अनि त्यो चाहिँ के हो त? अर्को श्रामण्य फल हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। अनि त्यसपछि भगवान बुद्धले भन्नुहुन्छ, अब यो शीलहरूको बारेमा चाहिँ तपाईँहरूले सुन्नुभयो होइन। त्यसपछि इन्द्रिय संवर शीलको बारेमा तपाईँहरूलाई थाहा छ? पञ्चशील त थाहा छ होइन। इन्द्रिय संवर शील भनेको इन्द्रिय केलाई भन्छ त?
आँखा, कान, जिब्रो, शरीर।
हजुर, यो आँखा, कान, नाक, जिब्रो, शरीरलाई चाहिँ भनिन्छ होइन। यो इन्द्रियहरूलाई चाहिँ हामी संयम हुन त त्यो अघि हामीले कुरा गरेको त्यो चुलशील, मध्यमशील, महाशीलले गर्ने पनि त्यही काम नै हो, तर यसमा आउँदाखेरि चाहिँ के हुन्छ, त्यसको गहिराइमा चाहिँ यसमा पुगेको हुन्छ होइन। अघि चाहिँ हामी केही पनि काम गर्नबाट चाहिँ टाढा भएका थियौँ है, तर यहाँ आइपुग्दाखेरि त्यस अझै वृद्धि भएर चाहिँ अझै यसलाई चाहिँ एडभान्स हुन पुगेर यो चाहिँ इन्द्रिय संवरशीलमा पुग्न आउँछ होइन। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कुनै पनि कुरा आँखाले देख्यौँ भनेदेखि होइन, अब यहाँ अगाडि मेरो अगाडि के देख्नुहुन्छ तपाईँले? फुल देख्नुहुन्छ होइन। अब यो फुल देख्ने बित्तिकै यो फुल राम्रो छ कि छैन? राम्रो छ? हजुर, राम्रो छ है। अनि ल अब राम्रो छ भनेर तपाईँहरूले विचार गर्नुभयो, अब यो त राम्रो रहेछ, महानाम भन्तेले होइन धर्मदेशना गर्नुको लागि अगाडि फुल राख्नुभएको रहेछ, यो फुल जस्तै म पनि अर्को फुल किनेर घरमा लिएर जान्छु भनेर तपाईँहरूको मनमा विचार आयो भनेदेखि तपाईँहरूको मनमा लोभ चित्त उत्पन्न भइसकेको छ। तपाईँहरूले एक किसिमको संस्कार अथवा कर्म चाहिँ जम्मा गरिसक्नुभयो, सञ्चय गरिसक्नुभयो। तर तपाईँहरूले यो फुल देख्नुभयो, यो फुल राम्रो रहेछ, सकियो, यसलाई कहाँ सोच्नु भएन, कसले दियो पनि सोच्नु भएन, म फेरि घरमा किनेर लान्छु इत्यादि भनेर चाहिँ त्यस्तो किसिमको इच्छा पनि मनमा जगाउनु भएन होइन। त्यसलाई चाहिँ के हो त भन्दाखेरि इन्द्रिय शीलमध्ये एउटा आँखाले चाहिँ हामीले क्लेशलाई वृद्धि नगरिकन आफू सचेत भइरहनु होइन। यसरी नै आँखाले रूप देख्दा पनि त्यसमा हामी टाँसिन पनि जाँदैनौँ, त्यसमा झगडा गर्न पनि जाँदैनौँ। यो नराम्रो छ भनेदेखि यो मानव भन्दैले कस्तो खालको फुल ल्याएर चाहिँ यहाँ राखेछ हैन, मलाई भनेको भए म राम्रो खाले फुल ल्याइदिन्थेँ भनेर तपाईँहरूले सोच्नुभयो भने त्यहाँनिर के भयो त? द्वेष चित्त उत्पन्न भइसक्यो हैन। के को कारणले त भन्दाखेरि आँखाकै कारणले, इन्द्रियकै कारणले हो नि त हैन। अनि त्यस्तै गरी अब अहिले म धर्म उपदेश दिइरहेको छु, धर्म उपदेश दिँदाखेरि चाहिँ तपाईँ लाग्न सक्छ कति यो भन्ते बोलिरहेको हैन, चाँडै सकाए पनि हुन्छ भयो भनेदेखि त्यो शब्द सुन्दा सुन्दै अथवा कस्तो नराम्रो तरिकाले धर्म उपदेश दिनुभएको भनेर तपाईँले सोच्नुभयो भनेदेखि त्यो त्यहाँ पनि के भयो त तपाईँको इन्द्रिय बिग्रियो हैन। त्यसैले तपाईँले जे सुनिराख्नु भएको छ त्यो सुन्नुमै तपाईँहरूले चाहिँ के गर्नु पर्यो, त्यसमा लिमिट हुनु पर्यो, त्यो टाँसिएर चाहिँ बस्नु भएन। अनि यसरी नै पाँचहरूलाई चाहिँ हामीले संवर गर्नुलाई चाहिँ के भनिन्छ त? इन्द्रिय संवरशील भनेर भनिन्छ। अनि अर्को चाहिँ के हो त भन्दाखेरि सति सम्पजन्य भनेको स्मृति हैन। स्मृति भनेको के हो त? तपाईँहरूले यहाँ प्रायः जसो चाहिँ ध्यान बस्ने उपासक उपासिकाहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ राम्ररी नै थाहा छ। स्मृति भनेको होसपूर्वक बस्नु हो नि हैन। कुनै पनि आरम्भमा हामी लाग्छौँ भनेदेखि त्यो आरम्भलाई चाहिँ हामीले निहालेर हेर्न सक्छौँ हैन। अब तर फेरि एकपछि अर्को केलाउँदै जानु चाहिँ होइन हैन। हामीले जुन आरम्भन पाइरहेको छौँ त्यो आरम्भनमा चाहिँ हामीले हैन राम्रो आरम्भनमा चाहिँ हामी सचेत भएर त्यहीँ अड्किरहन सक्छौँ भनेदेखि त्यहाँ चाहिँ हामी स्मृतिमा छौँ हैन। त्यस्तै गरी कुनै पनि काम गर्दाखेरि हामीले होसपूर्वक काम गर्छौँ भनेदेखि त्यहाँ पनि स्मृति छ। र यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि इन्द्रियलाई संवर गर्न सकिन्छ। त्यस्तै गरी मनलाई शान्त पार्ने बाटो भनेकै के हो त? शीलपछि के आउँछ त? स्मृतिपूर्वक बस्नु हो। अनि अर्को चाहिँ के हो त भन्दाखेरि यो कुराहरू चाहिँ मैले जुन भने त्यो चाहिँ प्रव्रजित पक्षहरूले गर्ने कुराहरू भयो हैन। अनि त्यसपछि अब अर्को विषय चाहिँ के आउँछ त भन्दाखेरि सन्तुष्टि हैन, तृप्ति हुने स्वभाव चाहिँ प्रव्रजित पक्षमा चाहिँ हुन अत्यन्त जरुरी छ हैन। किनभने प्रव्रजित भइसकेपछि हामीले सोचेको जस्तो हुँदैन नि हैन। यो कुरा गर्छु, यो लाउँछु, यो खान्छु, यो पिउँछु इत्यादि चाहिँ हामीले सोच्न सक्दैनौँ नि हैन। त्यसैले दाता उपासक उपासिकाले श्रद्धापूर्वक जे दिनुहुन्छ हैन, त्यस अनुसार चाहिँ हामीले के गर्नुपर्छ त आफ्नो जीवनलाई तृप्तिमा तुल्याएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ हैन। अब तपाईँहरूले भोजन जस्तै नमिठो पकाएर दिए पनि हामी त्यसबाट पनि खुसी छौँ हैन, र मिठै बनाएर दिए पनि खुसी छौँ। कतिपय उपासक उपासिकाहरू चाहिँ अब जति मिठो बनाएर दिए पनि भन्तेहरूले केही भन्नु हुँदैन हैन, हामीसँग रिसाउनु पो भयो कि भन्ने किसिमको पनि कुरा राख्नुहुन्छ हैन। भोजनमा गएर हैन, कि त मनै परेन कि भन्ने किसिमको पनि कुरा राख्नुहुन्छ, त्यस्तो होइन। यो तृप्ति हुने एउटा स्वभाव होइन हैन। जे पाइरहेको छ त्यसबाटै सन्तुष्टि हुनु नै त्यो पनि एउटा के हो त श्रमणको फल हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। अब यो जति पनि कुराहरू छ, योबाट प्राप्त गर्ने जति पनि फलहरू छ, त्यो फलहरू चाहिँ प्रव्रजित पक्षलाई मात्रै चाहिने कुराहरू हो र? हजुर होइन हैन, गृहस्थीहरूलाई पनि चाहिन्छ, तपाईँहरू जस्तो उपासक उपासिकाहरूलाई चाहिन्छ। किन त भन्दाखेरि जो कोही यहाँ सुखपूर्वक बाँच्न चाहन्छ, शान्तिपूर्वक हैन, खुसीले चाहिँ बाँच्न चाहन्छ, यदि त्यसरी चाहन्छ भनेदेखि त्यो व्यक्तिले चाहिँ के गर्नु पर्यो त? भगवान बुद्धले भन्नुभएको यो बाटो चाहिँ अपनाउनु पर्यो हैन। अब प्रव्रजित भएर गर्न सक्नुभयो भने ठिक छ, अथवा प्रव्रजित नभइकन पनि जुन भगवान बुद्धले भन्नुभयो, शीलको कुरा, यो संवरको कुरा गर्नुभयो, स्मृतिको कुरा गर्नुभयो हैन, यो सन्तुष्टिको कुरा गर्नुभयो, तृप्ति हुने कुरा गर्नुभयो, जे जति पाइरहेको छ त्यो एउटा खुसी हुने, यी कुराहरूलाई पनि हामीले आत्मसात गऱ्यौँ भनेदेखि भन्तेहरूलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यसबाट के हुन्छ त? लाभ प्राप्त हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त्यो लाभ चाहिँ अनि यही जन्ममा हुन्छ कि अर्को जन्मसम्म हामीले चाहिँ कुरेर बस्नुपर्ने हुन्छ?
यसै।
यही जन्ममा हुन्छ है। विशेष गरी विपश्यना ध्यान बस्ने उपासक उपासिकाहरूले चाहिँ हैन मन शान्त गरेर एकदमै हैन खुसीहरू चाहिँ उहाँले रहेको हुन्छ। त्यसैले यो चाहिँ हामीले यही जन्ममा के हो त अनुभव के महसुस गर्ने हो। त्यसैले यो बुद्ध धर्म अथवा बुद्ध शिक्षा भनेर भनेको चाहिँ यो मरेपछि प्राप्त गर्ने फलको बारेमा चाहिँ यहाँ कुरा गर्दैन हैन, त्यसको बारेमा पनि कुरा गर्छ। तर यो जुन शिक्षा छ त्यसले चाहिँ हामीलाई यही जन्मलाई पनि सुख तुल्याएर अर्को जन्मलाई पनि सुख तुल्याउनु, त्यस्तै गरी यो संसार चक्रबाट मुक्त भएर दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्ने किसिमको चाहिँ धर्म चाहिँ हामीलाई। अनि त्यसपछि अर्को कुरा चाहिँ के आउँछ त भन्दाखेरि अब निवरण धर्म हैन, पञ्च निवरण धर्म भनेर भनिन्छ हैन। जुन धर्मले चाहिँ हामीलाई के गरिरहेको हुन्छ त भन्दाखेरि आफ्नो मनलाई समाधिगत गर्नका लागि चाहिँ त्यसले धेरै बाधा पुर्याइरहेको हुन्छ। यसलाई पनि हामीले समथमा पुर्याउन सक्यौँ भनेदेखि, दबाउन सक्यौँ भनेदेखि त्योबाट पनि हाम्रो मन चाहिँ के भएर आउँछ त एकदमै शान्त भएर खुसीको महसुस भएर आउँछ। अनि त्यसपछि उत्पन्न हुने कुराहरू भनेको अब यो चाहिँ यहाँदेखि उता चाहिँ के कुरा आउँछ त भन्दाखेरि प्रायः जसो समथ भावना अन्तर्गत नै पर्न आउँछ। अनि त्यसपछि चाहिँ त्यस्तो निवरण धर्मलाई दबाएको मनमा चाहिँ प्रथम ध्यान हैन, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अनि त्यसपछि दिव्य चक्षु। दिव्य चक्षु भनेको चाहिँ देवताहरूले प्राप्त गरेको जुन दृष्टि हैन, त्यो दृष्टि चाहिँ हामीले पनि प्राप्त गर्न सक्छौँ। यहाँ बसेर संसारमा के भइरहेको छ यो हामीले देख्न सक्छौँ। दिव्य श्रोत, यहाँ बसेर संसारको विभिन्न ठाउँमा कसले के के भन्दैछ भन्ने कुराहरू हामी जान्न सक्छौँ। परचित्त ज्ञान, अरूको मनको बारेमा बुझ्न सक्ने ज्ञान हैन, पुब्बेनिवासानुसति हैन, पुनर्भवको बारेमा हैन, मरेपछि हैन अतीतमा चाहिँ म कहाँ जन्म लिएको थिएँ हैन, कसको कोखबाट कहाँ जन्मेको थिएँ, कुन ठाउँमा जन्मेको थिएँ इत्यादि आफ्नो बारेमा पनि अरूको बारेमा पनि देख्न सकिन्छ। अनि त्यस्तै गरी चतुर्पपात भनिन्छ, मरेपछि फेरि कहाँ जन्म हुन्छ इत्यादि कुराहरू पनि देख्न सकिने चाहिँ ज्ञान प्राप्त हुन्छ। त्यसपछि अन्तमा चाहिँ आसवक्षय ज्ञान भनेर भनिन्छ। यो चाहिँ बुद्ध धर्ममा मात्र प्राप्त गर्न सकिने, अरू योभन्दा अगाडि जति पनि ज्ञानको कुरा गरे त्यो चाहिँ जुनसुकै धर्ममा पनि हुन सके तापनि बुद्ध धर्मको विशेषता भनेको चाहिँ आसवक्षय ज्ञान चाहिँ प्राप्त हुने भनेको बुद्ध शासनमा मात्र हो। त्यसैले यो आसवक्षय ज्ञान प्राप्त भइसकेपछि मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि यो संसार चक्रबाट, यो दुःखबाट चाहिँ उहाँ मुक्त हुनुहुन्छ र उहाँको फेरि जन्म हुँदैन हैन। यसरी चाहिँ एकजना प्रव्रजित भइसकेपछि हैन लौकिक रूपमा पनि उनले फल प्राप्त गर्न सक्छ भनेदेखि उहाँले चाहिँ आफ्नो संस्कार पुगेको खण्डमा, आफ्नो अभ्यास पुगेको खण्डमा त्यो उहाँले चाहिँ ध्यान लाभ गर्दै हैन विभिन्न अभिज्ञाहरू लाभ गर्दै उहाँले चाहिँ क्लेशहरूलाई पनि निर्मूल पारेर निर्वाण प्राप्त गर्न सक्छ। यो प्राप्त गर्नका लागि चाहिँ अर्को जन्मसम्म कुर्न पर्दैन, यही जन्ममा पनि प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भगवान बुद्धले अजातशत्रु राजालाई चाहिँ भन्नुभयो हैन। अब यसरी चाहिँ हेर्दाखेरि यो जुन फल छ त्यो फल चाहिँ हामीले यही जन्ममा पनि हाम्रो संस्कार धर्म पुगेको अवस्थामा खण्डमा चाहिँ हामीले चाहिँ के गर्न सकिने रहेछ त प्राप्त गर्ने सकिने कुरा रहेछ। र यो चाहिँ भन्तेहरूलाई अथवा प्रव्रजित पक्षहरूलाई मात्रै चाहिने कुरा हो त होइन रहेछ हैन। तपाईँ हामी जो कोहीलाई पनि हामी यो दुःखबाट मुक्त हुन चाहन्छौँ भनेदेखि, सुखपूर्वक बाँच्न चाहन्छौँ भनेदेखि, खुसीपूर्वक बाँच्न चाहन्छौँ भनेदेखि चाहिँ यो फल चाहिँ यही जन्ममा प्राप्त दिलाउने किसिमको शिक्षा चाहिँ बुद्ध धर्ममा रहेछ भन्ने कुरा चाहिँ भगवान बुद्धले अजातशत्रु राजालाई चाहिँ सिकाउनु भयो। र अब यसरी भनिसकेपछि अजातशत्रु राजा एकदमै प्रसन्न हुनुभयो हैन। मैले धेरै लामो समयसम्म मैले यसको बारेमा खोज तलास गरिरहेको, अनुसन्धान गरिरहेको, तर यस्तो किसिमले चाहिँ मलाई कसैले पनि मेरो प्रश्नको जवाब दिनु भएन, मलाई बुझाइदिनु भएन भनेर चाहिँ उहाँले भन्नुहुँदै आजदेखि मलाई चाहिँ के गर्नुहोस् त एकजना उपासकको रूपमा चाहिँ लिनुहोस् भनेर चाहिँ उहाँले वन्दना गरेर उहाँ राजदरबारमा फर्किनुभयो। अनि यसरी।
भगवान बुद्धले भिक्षु भन्तेहरूलाई आमन्त्रणा गर्दै भन्नुहुन्छ कि भिक्षुहरू, यदि यो उपासकले हैन, यो राजाले चाहिँ आफ्नो बुबाको हत्या नगरेको भएदेखि मार्गफल लाभ गरेर मात्रै यहाँबाट उठेर जानुहुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। भनेको मतलब हामीले जीवनमा गर्नु नहुने ठुल्ठुलो पाप कर्महरू चाहिँ हैन हामीले गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ धेरै ठुलो आफ्नो जीवनमा प्राप्त गर्न सक्ने ठुलो लाभहरूबाट चाहिँ हामी वञ्चित हुने रहेछौँ। त्यसैले त्यस्ता ठुल्ठुला पापहरू चाहिँ हामी नगरिकन
महानाम भन्ते याना बिज्यात भन्तेप्रति यक्व यक्व कृतज्ञ व्यक्त याना चुना। सकल छिकपिं सकसितं भगवान बुद्ध देशना बिज्याउ धर्म देशना याना धर्म ज्ञान वर्धन याउ निम्ति वसपोलं धर्मदेशना याना बिज्यात होए जो कारण बिहार झायादिसँ धर्मदेशना यानादिसँ ल होए जो निम्ति सकसितं इनाप याना चुना। थो एक महिना धर्मेतना झिसँ चाहिँ थ्या बिया भगवान बुद्ध देशना बिज्याउ धर्म बालक नेने थैके दोगु धर्म ज्ञान अझ वर्धन ये फति फतिले याकन ये मार्ग फल साक्षात नान क्या ढकाना मती तया ला फति फतिले नि थे धर्मदेशना ज्याजो के सम्बन्ध जुया दिस धर्म ज्ञान वर्धन याना दिस ला अथेन तुए धर्मदाता जुई इच्छा रूपी उपासक उपासिका पि भन्ते महानाम भन्ते सम्पर्क तया दाता जुया दितन इना पेना चुना वेजु कारण सकसितन थोइले लुमंका चुनाव चुले ढका धाइबले गुला धर्मदेशना ज्याजो सार्थक निम्ति भन्ते पिजक ल भन्ते पिन्यौ जक सिसजक याना जी मखजी उपासक उपासिका पिन धर्मदेशना निने त झ्यामा ल धर्मदेशना निनेमा अथे तुए धर्मदेशना निना जक मगा थयो जीवने वो धर्मदेशना निना थयो जीवन सुधार याउ निम्ति वो धर्म यो ग्वाली काया झि न्यावनेमा वेजु कारण झि उपासक उपासिका पि सकसितन लुमंका चुना धर्म ज्ञान प्रवर्धन यो निम्ति धर्मदेशना यात झाया दिस धर्मदेशना निना दिस अथेन तुए जलपानीय व्यवस्था याना तयोदु जलपान याना चुने त त्रिविध रत्न आशीर्वाद प्राप्त जीमा परलोक जीवन सार्थक जीमा अन्तस दुःख मुक्त निर्वाण लपुखे भने त झि सकसितन पुण्य हेतु उपकार जीमा धका साधुकार दहादिस। साधु साधु साधु। भन्ते पाखे आशीर्वाद दिया चे सकस्यान वन्दना याना आशीर्वाद ग्रहण याना दिस। पुण्यानुमोदन ल झि मरे धुनको पिन्याति बन्धु पिन के पहिले गुलिना जिसा पुण्य सञ्चय यानौदु पञ्चशील ग्रहण याना धर्म उपदेश नेना जिसा गुलिना सञ्चय यानौ पुण्य झि मरे धुनको पिन्याति बन्धु पि सकले लुमंका दिस। यदि सुना ल मरे धुनको पिन्याति बन्धु पि पुण्य चौजुस थो पुण्य थनय याना काउ पुण्य थे थो पुण्य खंका काया थो पुण्य अनुमोदन जुया थयो परलोक जीवन भिके फेमा। यदि छु प्रकारले मजुगु स्थानले जन्म काया चौजुस थो पुण्य यो आनुभाव दुर्गतिगामी मुक्त जुया खथ्या भिन्थ्या सुगतिगामी बास ल्यामा अन्तस दुःख मुक्त निर्वाण ज्ञान प्राप्त न क्यातन मरे धुनको पिन्याति बन्धु पित पुण्य हेतु उपकार जुइमा धका मने आशिकायना मरे धुनको पिन्याति बन्धु पिलुमका पुण्य अनुमोदन ये सत्य स्याना नाप्पा पुण्य पुण्यानुमोदन गाथा बोला दिशा। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता।
सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु।
धम्मा वड्ढन्ति आयुरारोग्य सम्पत्ति।